हानिदिएको यार भाइले। कस्तो मिठो हानिदिएको यार।
तेरी नजरें मुझसे क्या कहती हैं, इनमें वफा बहती है, थोड़ी थोड़ी सी राज़ी, थोड़ी सी खफा रहती।
चुइगम चबा के ले गई चुम्मा। Sun is about to set, हैन? घाम उदाउन लाग्यो भन्दा पनि अस्ताउन लाग्यो र घाम पनि अस्ताउन लागिसक्यो। अनि म चाहिँ अब यसो ड्युटी स्युटीलाई अफ गरिदिएर निस्किँदैछु गोलबजारतिर। कति भयो, आज भयो होला एक हप्ता जति भयो गोलबजारतिर गएको छुइनँ। भाइब्सहरू चेन्ज गरिदिनुपर्छ। कस्तो बाटो बनाएको हो यो चाइनिजले, के गरे यो बाटो हेर्नुहोस् त। यो किन यस्तो, यो बाइक किन यस्तो भइरहेको? यो त बाइक त स्टेबल भएर नहल्लिकन जानुपर्ने हो नि त, किन हल्लिरहेको यस्तो? चाइनिजले यहाँ चाहिँ काम त गर्यो कि, तर जोतको काम गर्यो। ल, झन्डै ठोक्या तिनीहरू, पागलहरू छ यार। अलिकता हेरेर पनि त कुदाउनु पर्छ नि रोडमा। अब मेन रोड हो यार, मेन रोडबाट कहाँबाट कसरी के गरी आउँछ, अनि त्यो साइडबाट आउनेहरूले त हेर्नु पऱ्यो नि त यार।
तेरी नजरें मुझसे क्या कहती हैं, इनमें वफा बहती।
यहाँ त आफ्नो हेलचेक्र्याइँ मरिन्छ, मरिन्छ। अनि के छ चुनावको माहौल? अब त चुनावको माहौल तातिरहेको छ। यता हर्क साम्पाङको पार्टी, संस्कृति पार्टी पनि तातिरहेको छ भनेदेखि हाम्रो कुलमान सर उज्यालोको धनी, उहाँको पार्टी पनि तातिरहेको छ। अझै नयाँ धेरै पार्टीहरू आएको छ। के छ, तपाईँहरू योपालि कस्तो मान्छेलाई भोट हाल्ने सोचिरहनु भएको छ? जतिसुकै जे भए पनि अलिकता राम्रो मान्छेलाई भोट हालिदिनु होला। तपाईँहरूको एक भोटले गर्दाखेरि समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, विकासहरू हुनसक्छ। एउटा आफ्नो घरमा पनि यसो सम्झाउनु होला, आफ्नो घरमा पनि भन्नु होला। हुन त अब बाबुआमाले, घरको परिवारले बुझ्नुपर्ने हो यो कुराहरू। अब हामीले छोरा भएर त के सम्झाउनु, होइन? अलरेडी बुझ्नुपर्ने हो नि त त्यो कुराहरू त। त जे भए पनि अलिकता राम्रो मान्छेलाई भोट हाल्नु होला, किनभनेदेखि अब नयाँ पार्टीहरू उदाएको छन्, कन्फ्युज नहुनु होला, अलिकता राम्रो पार्टीलाई दिनु होला भन्ने नै हो नि। म चाहिँ फेरि बालेनको फ्यान परेँ। अब बालेन सरले खै पार्टी खोल्नु भएन, बालेन सरको अब अर्कै भिजन छ जस्तो छ। बालेन सरले पहिला यो तीन दलका शीर्ष नेताहरूलाई चाहिँ पहिला जेलमा कोच्ने, अनि त्यसपछि बालेन सरले पार्टी खोल्ने सोचिरहनु भएको छ जस्तो लाग्छ मलाई। Let's see, अब यो देशको पोलिटिक्स कसरी कतातिर कतातिर ढल्किन्छ भन्ने कुरा हेर्दै जाउँला है। त्यही भएर अब अलिकता ब्रेक हान्दा पनि राम्रोसँग हान्नु होला है। पछाडि बस्ने मान्छेहरूले चाहिँ ठ्याक्कै अब कसरी हानिदिन्छन् हानिदिन्छन्, कहिले काहीँ ब्रेकै नपुगे जस्तो फिल हुन्छ। काठमाडौँमा अब यता पनि साथी, उता पनि साथी, होइन? एक पाइला हिँड्दा साथी, दुई पाइला हिँड्दा दाइ, दुई पाइला हिँड्दा भाइ हुने ठाउँबाट अब यता आएको छु। अलिकता यता चाहिँ अब मेरो कनेक्सनहरू चाहिँ अलिक कमै छ। अब फेरि म सबैजनासँग यता हिँड्दिनँ है। मेरो अलिकता भाइब्स मिल्ने, अलिकता राम्रो, यो सबभन्दा यो यिनीहरू, यो पागलहरू त यिनीहरू हो यो है। ट्र्याक्टरसँग चाहिँ बाँचेरै बस्नु होला कि। यिनीहरूको न पछाडि ब्याक लाइट हुन्छ, न पछाडि ट्रलीमा लाइट हुन्छ, चलाइदिन्छ राति राति यार, रोड क्रसहरू गरिदिन्छ, गाडी स्पिड आएको हुन्छ, कसरी आएको हुन्छ, यिनीहरूलाई केही मतलब हुँदैन क्या। ट्र्याक्टरसँग चाहिँ बचेर हिँड्नु होला। तराईमा चाहिँ त्यही हो, तराई भिजिट गर्दै हुन्छ भनेदेखि अलिकता आफै अवेर भएर चाहिँ हिँड्नु होला है। पागल पागल टाइपले कुदाउँछन्। अनि अब अलिकता कन्टेन्टको प्याटर्न चेन्ज भएको जस्तो फिल भइरह्यो होला तपाईँहरूलाई, किनभनेदेखि अब यत्रो वर्षपछि पनि आयो, अनि कन्टेन्ट पनि के के हाल्छ, के के हाल्छ भन्दै हुनुहुन्छ होला। अब यस्तो छ क्या, मेरो लाइफमा अहिले भएको नै त्यही नै हो है। मेरो डेली लाइफमा अब त्यही नै भइरहेको छ। अब कन्टेन्टलाई भनेर म कुदिहिँडेको छैन है।
म जे हो त्यही नै हो, म जे हो त्यही नै हालिरहेको हो। त्यही भएर मलाई आशा छ, मलाई विश्वास छ तपाईँहरूमाथि, मलाई भरोसा पनि छ, तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ, तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ होइन, तपाईँहरूले मलाई सजेसन दिनुहुन्छ भन्ने मलाई आशा छ।
तेरी नजरें मुझसे क्या कहती हैं, इनमें
बाटो हल्का जाम भएको छ जस्तो क्या अहिले, यतातिर जाम छ, बाटो नै जाम छ। धुलो फेरि त्यस्तै छ। साथीहरूको पनि बिहेमाथि बिहे, बिहेमाथि बिहे भइरहेको छ। जहिले एउटै क्वेसन, बिहे कहिले गर्छस्, अब त बिहे गर्ने बेला भयो, अब त मङ्सिर जाने बेला भयो, या भयो त्यहाँ भयो भन्छन्। केटा हो केटी पाएको छैन हौ, केटी खोजिदेऊ न अनि पो बिहे गर्ने हो त। यहाँबाट एउटा मलाई क्यामेराको त्यो पुस्ने चाहिएको छ कि। त्यो लेन्स पुस्ने कति पर्छ भन्दै हुन्थ्यो अस्ति त हजुरले?
650।
कति?
650, क्लिनिङ किट भन्नुभएको होइन?
अँ, त्यो खै देखाउनु त। यो क्यामेराहरू चाहिँ के भाडामाको लागि हो सब?
होइन सर, बिक्रीमा पनि।
सेकेन्ड ह्यान्डहरू हो?
यसमा सबै हुन्छ, पुछ्नेदेखि लिएर सबै क्यामेरा सेमरा यताउता पुछ्ने सबै।
भित्रै हुन्छ सबै?
यो।
मेरो फेभरेट थिङ आयो थुक्पा, मस्त थुक्पा खाने अनि त्यसपछि केटाहरूलाई भेट्न जान्छु म, किनभने भोक लागिरहेको छ। बिहानदेखि मैले केही खाना खाएपछि केही खाएकै छैन कि। दामी छ टेस्ट। तातो तातो मिठो थुक्पा खाइसकेपछि चाहिँ अब फेरि म जाँदैछु केटाहरूसँग। अब सबै सेकुवा आँगनमा बसेको छ भन्छन्, के हो के हो। यतातिर त नर्सहरू देख्दाखेरि अचम्म लाग्ने होइन, अब काठमाडौँमा देखिरहेको भने होइन, यतातिर त अब नर्सै देखिँदैन जस्तो लाग्ने क्या। ओहो यहाँ पनि नर्स छ र जस्तो लाग्ने। गोलबजारले हँसाउँछ, फोहोरी गोलबजार। पहिला त मलाई यहाँ मेरो साथीको गोप्रो दिनु छ, किनकि मैले युज गरिरहेको थिएँ उसको गोप्रो। अब ऊ पनि मलाई देखेर इन्सपायर भयो अरे, मोटिभेट भयो अरे, सर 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 म पनि। ल बन्द छ फेरि आज उसको पसल। ओ यही पसल हो, बाइकर्स फोटो ग्यालेरी बन्द छ, बन्द छ। सुनसान छ त यार, के हो? के हो आज त पुरा ऊ छ त यार, ठिकै हो। त्यो यो हुक्का सुक्का लिएर बसेको छ के भाइ? अब सेकुवा आँगन बन्दैछ, यसलाई अझ रिफाइन गर्दैछ भाइले, अब उसको कन्सेप्ट अनुसार बनाउँदैछ। अझ राम्रो छ भाइब्स यहाँको, तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ एकचोटि। यसो रमाइलो गर्नुको लागि रमाइलो छ, केटाहरूसँग बसेर यसो चिल चिल। त्यस्तो खासै केटाहरू कोही छैन हेर आज। आज एक हप्तापछि यतातिर आएको केटाहरू नै रहेनछ।
आइदिएको यार भाइले। अब यहाँ मलाई चलाउनै डर लागिरहेको छ यहाँ। कस्तो मिठो हानिदिएको यार। मेरो अगाडि अगाडि राहुल भाइ छ। यस्तो हुन्छ क्या, बाटो पनि अलिकति उफार्ने टाइपको छ, फेरि एकदम स्यालहरू कुदिरहने बाटो हो क्या यो। केही ठ्याक्क कुट्दै भनेदेखि अनि यो ठाउँमा अनकन्ट्रोलिङ हुन्छ क्या। दामी मजा आयो एकछिनको ल साँझको राइड। सो साँझको अहिलेको यहाँको भाइब्स भनेर कस्तो चिल भाइब्स छ क्या। साँझ परेको छ होइन, अनि मिठो छ क्या, चिसो, अनि प्लस अलिकति रोडहरू खाली खाली टाइपको। यतातिर चाहिँ बेसिकली अब गोलबजारको केटाहरू अब भनौँ न सबैजना चाहिँ यता राइड गर्न आउँछन्, अनि प्लस अलिकति पिस टाइपको इन्भाइरोमेन्ट खोज्न छ भनेदेखि यतातिर आउँछन् क्या। अगाडि फ्याट्टै केही देखिँदैन क्या, झन् राहुल भाइ हिँडेको त्यो रातो बत्तीले त झन्। ओट मिठो। मान्छे छैन, मान्छे नै छैन अरे ल। अघिदेखि त्यत्रो रेकर्ड गरेर रेकर्डै भएन छ। यस्तो देखाएको छु है, यस्तो देखाएको छु। झन् त्यस्तो दामी चलाएको त रेकर्डै नभइदिएर क्या बिल्ला। कहिलेकाहीँ यस्तो हुन्छ है, सबैको हुन्छ क्या। आज चाहिँ फेरि यो लाइट बलाएको छ हेर्नु न, अरू दिन फेरि बल्या हुँदैन यो, के भयो। बाइकको पनि आफ्नै तरिका भइरहेछ मेरो त। यो बाइकको मैले चेन्ज गर्नुपर्ने कुराहरू डिस्क प्याड, अनि त्यसपछि ब्रेक प्याडहरू, अनि यसको एकपल्ट पुरै यो हाउसिङै फेरिदिन खोजेँ कि यसको सबै। यो इन्डिया जान्छु होइन, ख्लाप ख्लुप सबै लगाएर आउँछु कि, सस्तो पर्छ नि त। यहाँबाट बोर्डर त हामीलाई नजिकै हो नि त। यहाँबाट 1 घन्टा टाइम दियो भनेदेखि यसको सर्भिस सेन्टरमै पुगेर मजाले बाइकको बुझेर आउन मिल्छ क्या। अलिकति रमाइलो टाइपको अनि अलिकति शान्त टाइपको छ कि यतातिर। सधैँ आउँदिनँ म फेरि यस्तो, कहिलेकाहीँ यस्तो भाइहरूसँग आएको बेलामा रमाइलो चाहिँ यतातिर यस्तो हुन्छ। नभएसम्म म आउनु पाउँदिनँ यार। यता वायरिङ स्वायरिङ सब बाँकी छ। कहाँ छ केटाहरू, कहाँ छ अहिले? हामी चाहिँ यहाँबाट निस्किँदैछौँ यार। अब एकछिन घुम्यौँ। सबै यो गाउँको भाइब्सहरू हो। जे होस् भाइको पछाडिको टप चाहिँ मिठो देखाएको छ। चुइगम चपाके किस देबुका हो। अहिले चाहिँ हामी गोलबजार गोलो चोकतिर जाँदैछौँ। भाइब्स आउँछ है सबैजना होइन। आउँदाखेरि चाहिँ यो सिधै गइदिनु हुन्छ कि अगाडिको त्यहाँ गोरो छ पार्क, अनि गोरो पार्कमा गएर ठोकिन्छ कि बेसी राइडर्सहरू। अलिकति ध्यान दिनु पर्नु। यो हेर्नु न, यो बिचको यो गोरो पार्क छ नि, यसमा ठोकिन्छ क्या डाइरेक्ट गयो भने।
त्यही भएर यहाँ बाटो यस्तो दुईतिरको छ, एउटा राइट र एउटा लेफ्टतिर जानुपर्छ। त्यो हेरेन भने त गयो।
सो गाइज, अबको ब्लग चाहिँ मैले यसरी नै इन्ड गर्नुपर्ने हुन्छ, किनभनेदेखि हामी सबैजना यहाँ साथीकोमा आएको छौँ अनि साथी प्लस यहाँ भाइहरू पनि हुनुहुन्छ भित्र। अनि आज धेरै राति भइसक्यो, अब म धेरै ब्लग बनाउन मिल्दैन, त्यही भएर आजको ब्लग यहीँ समाप्त गर्ने पर्मिसन मलाई दिनु होला। भोलि फेरि तपाईँहरूसँग भेट्ने नै छु। जय नेपाल, तपाईँहरूको दिन शुभ रहोस्।